अर्कोलाई समात्यो छोड्यो, अर्कोलाई समात्यो छोड्यो। पाेलिटिकली गाइडेड भएपछि के हुन्छ, पुलिसले आफ्नो किसिमले काम गर्न पाउँदैन र तपाईँको फेलियरका सम्भावनाहरू बढी हुन्छन्। फेरि आलोचना गर्नुपर्छ। एउटा के हो भने जस्तै मैले सुकुम्बासीको कुरा गरेँ, केही कुरामा हामीले जस्टिफाई पनि गर्न सकिन्छ, कति व्यक्तिहरूले बुझ्दैन पनि होइन। अब सामान्य अवस्थामा जस्तै सुकुम्बासी उसको उपस्थिति त्यहाँ देखिनु हुन्थेन एउटा कुरा। र अर्को कुरा जुन नेपालभरिबाट डाटा माग्यो, डाटा सेनाले माग्न साथ के भयो भनेपछि जनतामा एक किसिमको मेसेज गयो नि त, किनकि दैवी प्रकोपको सम्बन्धी तपाईँले डाटा चाहिन्छ, इन्फर्मेसन चाहिन्छ भनेपछि दैवी प्रकोपको जिम्मेवार निकाय भनेको गृह मन्त्रालय हो कि। मिडियाले पनि जुन किसिमले न्युजहरू कभर गर्यो नि, त्यो कभर गर्न जरुरी पनि थियो भन्छु म। त्यसले गर्दा काहीँ न काहीँ डर आयो कि सुरक्षा निकाय भोलि पनि हामीहरूले भिड नियन्त्रण गर्ने क्रममा त्यही फेरि बल प्रयोग गर्दाखेरि त्यही त्यो या त्योभन्दा बढी क्षति हुन्छ कि भन्ने किसिमले त्यो मनोवैज्ञानिक प्रभावले ठुलो काम गरेको छ कि यहाँ अनस्टेबल हुन साथ के हुन्छ, यसको असर काहीँ न काहीँ दुईवटामा पर्छ। र तपाईँले हेर्नुभयो जब यहाँ जेनजी मुभमेन्ट भयो, हल्ला नगरे चाइनाले बोर्डर क्लोज गरेकै हो, उसले गरेको छैन भनेपछि पनि आवाजात सब रोकेको उसले। एकतिर हेरौँ र यहाँको तपाईँको जब डिस्टेबलाइज भयो त्यसको असर इन्डियामा परेन भन्नुहोस् त, लद्दाखमा के भयो भन्नुहोस् त, जेनजी मुभमेन्ट सुरु भएन भन्नुहोस् त, तपाईँ कर्नाटकामा भएन भन्नुहोस् त, तपाईँको तमिलनाडुमा भएन भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले जुन हाम्रो छिमेकका राष्ट्रहरू छन् उनीहरू चाहन डिस्टेबलाइज होस् यहाँ।
पूर्व डीआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले सरले चाहिँ हाम्रो प्रशासनिक, विशेष गरेर प्रहरी प्रशासनले यो शान्ति सुरक्षामा अपराधहरू बढ्दै गएको भन्ने कुराहरू हामीले सुनिरहेको छौँ होइन। यो सामान्य प्रक्रिया हो कि यो साँच्चै जटिलै छ अहिले अवस्था?
होइन, हामीले हेर्नु पनि ग्राफ हो होइन, तपाईँले केही पनि गर्नु पर्दैन। अहिले प्रहरीको वेबसाइटमा गएर ग्राफ हेऱ्यो भने पनि यो गत दुई वर्षको जुन अपराधको ग्राफ छ त्यो ग्राफ चाहिँ माथि गएको छैन हो। अपराधका प्रकृतिहरू चेन्ज भएका छन्, प्रवृत्तिहरू चेन्ज भएका छन्, तर जुन अपराधको ग्राफ जुन हल्ला गरे जस्तो त्यो डाटाले चाहिँ देखाउँदैन, बढेको त्यति बढेको चाहिँ देखाउँदैन। फेरि
भनेपछि सामान्य छ देशको अवस्था भनेर बुझ्दा हुन्छ।
होइन, सुरक्षा अवस्था त खराब छैन। एउटा के हो भने तपाईँको सुरक्षा अवस्थालाई फेरि तपाईँले ग्राफसँग या ग्राफ बढी हुँदैमा या अपराध बढी हुँदैमा तपाईँ सुरक्षित छु भन्ने मान्छेले फिल गर्ने, या अपराध कम हुँदैमा मान्छेले सुरक्षित छु फिल गर्ने, या बढी हुँदैमा असुरक्षित छु फिल गर्ने हुँदैन कहिले पनि होइन। यो सुरक्षा भने तपाईँ पर्सेप्सन हो कि तपाईँले के गर्नै पर्दैन। यो बिहानतिर तपाईँ हेर्नुहोस् न, न्यारोमा बच्चाहरू स्कुल गएको हेर्नुहोस् होइन, साँझ, किनकि अस्ति म ठमेलमा राति 10 बजे फर्केको म केही 4-5 दिन पहिला होइन, सब राति केटाकेटीहरू घुमिरहेछन्, यो मोबिलिटीहरू भइरहेछ। सुरक्षा र तपाईँको अपराध भनेको फेरि इन्टायरली फरक कुरा हो। जस्तै अब तपाईँ हेर्नुहोस् न, अपराध म अफगानिस्तानमा बसेँ, अफगानिस्तान अपराध हुँदैन होइन, तर अफगानिस्तान फेरि असुरक्षित देश भनिन्छ। अर्कोतिर सबभन्दा बढी अपराध हुने कहाँ भनेपछि न्युयोर्कमा अपराध बढी हुन्छ, तर सबभन्दा बढी सुरक्षित फेरि न्युयोर्कमा मान्छेले फिल गर्छ। तर यो कम्प्लिटली पर्सेप्सन हो। नेपाल चाहिँ सुरक्षाको हिसाबले एकदमै सुरक्षित छ। फेरि
अहिले जसरी यो सम्पत्ति छानबिन आयोग बनेको छ नि, नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रियामा भन्ने आइरहेको छ, यसले साँच्चै भोलिका दिनहरूमा सुरक्षा चुनौतीहरू बढाउँछ कि के छ अवस्था?
होइन, यसले बढाउला जस्तो मलाई लाग्दैन यसले होइन। एउटा कुरा के हो भनेपछि, किनकि मैले हाम्रो उमेश मैनाली पहिलाको गृह सचिव, रिटायर्ड गृह सचिव पनि हो उहाँ, र लोकसेवा आयोगको अध्यक्ष पनि हो होइन, उहाँ लगायत केही जिम्मेवार यो हाम्रो एडमिनिस्ट्रेटरहरूको मैले भनाइ पनि देखेँ र मैले पनि केही मिडियामा पनि बोलेँ कि जुन अहिले फर्महरू जुन वितरण गरेको छ नि यो सम्पत्ति शुद्धिकरण आयोगले, यो सम्पत्ति छानबिन आयोगले, यो कस्तो भइदियो भने तपाईँको प्राइमरी इन्भेस्टिगेसन गर्नुपर्ने होइन, र यिनीहरूले डिटेल इन्भेस्टिगेसन गर्नेतिर गयो कि सुरक्षा पक्षमा। र अहिले पनि तपाईँले फर्म हेऱ्यो भने पनि फर्म हेर्न सहज छैन, भर्न सहज छैन। यति धेरै इन्फर्मेसन मागेको छ कि जुन इन्फर्मेसन तपाईँसँग पनि छैन र राष्ट्रसँग पनि छैन, र जुन एजेन्सीसँग तपाईँ इन्भल्भ हुनुभयो नि पहिला उसमा पनि इन्फर्मेसन छैन। र मलाई के लाग्छ भनेपछि तपाईँले यति धेरै डाटा मागेपछि एउटा त भर्नमा पनि समस्या आउँछ, यो प्राइमरी इन्फर्मेसन लिनुपर्ने थियो, र अर्को के हुन्छ भोलि तपाईँले लिएर गएर तपाईँले प्रोसेसिङ गर्न पनि फेरि त्यति सजिलो हुँदैन। त्यसले गर्दा एकचोटि फेरि रिभ्यू गर्नुपर्ने हो कि जुन फर्म छ नि। तर यो छानबिन त के हो भनेपछि गभर्मेन्टको म्यान्डेट हो नि त, यिनीहरूको त यो अहिले जुन पार्टी आएको छ यसको त चुनाव पनि म्यान्डेट के थियो भने हामीले सम्पत्ति छानबिन गर्छु भनेको थियो। यो गर्नु नराम्रो होइन, गर्नु ठिकै हो भन्छु, फेरि नराम्रो होइन फेरि यो।
अब जस्तो अहिलेका नयाँ नेताहरूकै सम्पत्ति अस्वाभाविक रूपमा बढी छ भनेर जो आलोचना भइरहेको छ नि, यो कुराले जनताको एउटा त्यो आन्दोलित हुने एउटा प्रवृत्ति हुन्छ नि, यसलाई कति सहयोग गरिरहेको छ अहिले?
किन यसलाई मैले किनकि मलाई धेरैले सोध्नु, मैले त्यसलाई यसलाई फेरि त्यति असहज पनि लिएन कि एउटा के हुन्छ भने तपाईँसँग यदि नचाहिँदो प्रपर्टी छ या तपाईँको हदबन्दीभन्दा, जस्तै अब उहाँको त आयो नि त, हदबन्दीभन्दा बढी जग्गाको कुराहरू पनि आइरहेको छ हाम्रो सुदन गुरुङजीको पनि होइन। उनीहरूले लुकाउन चाहेको भए या व्यवस्थित गर्न चाहेको भए व्यवस्थित गर्थे, उनीहरूले जे सम्पत्ति छ राखिदिए सबै अगाडि होइन। र अब यो छानबिन आएको दायरामा त उहाँहरू पनि त पर्नुहुन्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँसँग सम्पत्ति बढी छ कि अवैध सम्पत्ति हो कि वैध हो कि हदबन्दीभन्दा बढी छ कि, तर अब के भन्यो भने पब्लिक डोमेनमा आइदियो। पब्लिक डोमेनमा आएपछि के हुन्छ भनेपछि भोलि दिन अब छानबिनको दायरामा पर्नुहुन्छ, छानबिन गर्दाखेरि गलत छ भने गलत हुनुहुन्छ, सही छ भने सही हुनुहुन्छ। यसलाई चाहिँ मलाई के लाग्छ भने यसलाई चाहिँ धेरै ठुलो इस्यु पनि बनाएर राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब यो छानबिन आयोगले सम्पत्ति एउटा सार्वजनिक गर्दै गर्दाखेरि भोलि त्यो भेरिफाई पनि गर्नुपर्ने होला होइन, व्यक्तिगत रूपमा गएर त्यो निकाय चाहिँ कसले गर्छ?
यो हामी योभन्दा पहिला पनि हेरौँ न, योभन्दा पहिला पनि छानबिन समिति यो आयोगहरू पनि बनेका छन्। लम्साल आयोगले पनि छानबिन गर्यो। लम्साल आयोगले छानबिन गरेपछि पनि उसले कारवाहीको लागि त फरवर्ड गरेको त भनेपछि अख्तियारमा गरेको हो नि त होइन। फेरि केही ऐन नियमका पनि समस्याहरू छन् है। फेरि ऐन नियमका समस्याहरू के छन् भनेपछि रिटायर भइसकेको 5 वर्षपछि त्यहाँ पनि एउटा ब्राकेट लागेको छ कि। अब त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा चाहिँ हेर्नुपर्ने हो, किनकि अल्टिमेटली इन्भेस्टिगेसन त्यसले गर्ने होइन नि, यो त के हो छानबिन गर्ने हो। र मैले तपाईँलाई अघि भने नि फर्म हेर्दाखेरि के छ भनेपछि जुन एन्डमा गर्नुपर्ने इन्भेस्टिगेसन कुरा चाहिँ अहिले उसले मागिदिइरहेको छ कि यसले गर्नुपर्ने के हो प्राइमरी हो। प्राइमरी गरेर जुन सरकारी निकाय हो उसलाई चाहिँ फाइनल इन्भेस्टिगेसन गर्ने जिम्मेवारी भनेको अख्तियार भयो। या तपाईँको क्रिमिनल लाइबिलिटीका केही कुराहरू आयो भने पुलिसमा जाला, केही कुरा तपाईँको मनी लन्ड्रिङको इस्युजहरू छ भने मनी लन्ड्रिङमा जाला। त्यो के हो भनेपछि सम्बन्धित जुन निकाय छ त्यसले हेर्ने फेरि अल्टिमेटली भोलिको दिन गएर।
यो अहिले अख्तियारै किन लागेन भन्न खोजेको मैले चाहिँ।
यो प्रारम्भिक हो, प्रारम्भिक भएकोले यो के भने अख्तियार भनेको इन्भेस्टिगेसन गर्ने निकाय हो। अहिले सरकारले गर्नु खोजेको छानबिन हो। छानबिन गरेर फिल्टर गरिसकेपछि त्यहाँ शङ्कास्पद मान्छेहरू आयो भने त्यो सम्बन्धित निकाय पठाउने हो। जस्तै लम्साल आयोग पनि मलाई अहिले ठ्याक्कै सम्झना भएन, लम्साल आयोगले 30-40 हजार कतिवटा मागेको थियो उसले, मागेपछि उसले अख्तियारमा पठाएको त 60 हो कि 70वटा मात्रै हो नि त। त्यसमध्ये पनि कति सफल भयो कति सफल भएन छुट्टै कुरा भयो। उसको रडारमा कति पऱ्यो भनेपछि 60-70 जना रडारमा पऱ्यो। अहिले पनि के हुनसक्छ भनेपछि कोही पनि रडारमा पर्न सक्दैन र केही मान्छे रडारमा पनि पर्न सक्ने अवस्था पनि आउन सक्छ। यो त छानबिन हो, इन्भेस्टिगेसन गर्ने होइन, यो छानबिन समिति हो। यो
जसरी यो रासोपाको सरकारले नि देशै डुबाउने यो भ्रष्टाचार गरेर नेताहरूले भ्रष्टाचार गरेको कारणले हो भनिएको छ होइन, त्यो अनुसारको यो छानबिनमा नेताहरू त्यो पर्ने सम्भावना तपाईँको प्रथम दृष्टिमा चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले भन्न सकिनँ। यो एउटा के हो भनेपछि तपाईँले छानबिन गर्ने भन्ने एउटा कुरा भयो र तपाईँले मुद्दालाई उठान कसरी गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। किनकि अहिले यहाँ कति मुद्दाहरूमा अहिलेको सरकारले जुन कति अनुसन्धानहरू अगाडि बढायो नि, इभन तपाईँको कार्की आयोग इम्प्लिमेन्ट गर्दाखेरि मलाई लाग्छ तपाईँसँग पनि मैले कुरा गरेको छु, धेरै मिडियामा मैले कुरा गरेँ र इभन मैले लेखेको पनि छु यो इस्युमा। मेरा रिजर्भेसन्सहरू थिए कि हतार हतार गरेर केपी ओलीलाई समात कार्यान्वयन नै गलत भयो कि केपी ओलीलाई समात अहिले के भयो भन्नुहोस् त, अर्को लेखकजीलाई समात भयो के? अब शेरबहादुरजीको हकको जुन मुद्दा उठान भयो नि, रेड कर्नर नोटिस दुई दुईचोटि रिक्वेस्ट गर्दाखेरि रेड कर्नर नोटिस अगाडि बढ्न नसकेको अवस्था छ। अब तेस्रो पटक पनि पठाउला होइन। यो के हो भने तपाईँले इन्भेस्टिगेसन गर्नु भनेको एउटा कुरा भयो होइन, र तपाईँ मुद्दा कसरी उठान गर्नुहुन्छ। यदि तपाईँले मुद्दा राम्ररी उठान गर्नु भएन भनेपछि यदि मान्छे भोलिको दिन भ्रष्टाचार गरेर पनि यदि उसले पैसा उठाएको छ या उसले चाहिनेभन्दा बढी सम्पत्ति छ भने तपाईँको मुद्दाको उठानै सही हुन्न भनेपछि प्रमाणित गर्न सकिन्न। र अलिकति हतारहरू भइरहेको छ कि जस्तो पनि लागिरहेको छ मलाई होइन। यसरी हतार गऱ्यो भने के हुन्छ, इन्भेस्टिगेसन चाहिँ जुन एउटा बाटोमा हिँड्नु पऱ्यो त्यो बाटोभन्दा कता कता ट्र्याक चाहिँ बिराउँछ यसले। फेरि
जस्तो तपाईँले हतार भन्नुभयो, शेरबहादुर देउवाको रेड कर्नर नोटिस पनि भन्नुभयो होइन, यो साँच्चै प्रहरीको एउटा असक्षमता भन्ने कि कार्यपालिकाको भन्ने यसमा?
यो प्रहरी एउटा चिज के हुन्छ भनेपछि यहाँ कुरा के आइरहेछ भने कति इन्भेस्टिगेसनहरू माथिबाट गाइडेड भइरहेछ भन्ने कुराहरू पनि भइरहेछ कि। जब पोलिटिकल लिडरसिपबाट या पोलिटिकल उसबाट तपाईँको इन्भेस्टिगेसन गाइडेड हुन्छ, त्यो इन्भेस्टिगेसन फेरि पुलिसले आफूले सोचेछ चलाउन सक्दैन कि। किनकि हामीहरू हेरौँ न, यो जुन यो कार्की छानबिन आयोगले जुन प्रतिवेदन बाहिर ल्याएको थियो त्यसमा हाम्रा रिजर्भेसन्सहरू थिए कि, सर्टन रिजर्भेसन्सहरू थिए। त्यो रिजर्भेसन म जान चाहन्न। त्यसको कारवाही प्रक्रियालाई एकतिर लिएर जानुभन्दा पनि हाम्रो त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो नि, उहाँले आफ्नो किसिमले कार्यान्वयन गर्न थाल्नुभयो कि। र त्यो त फेरि अर्को मिडियामा पनि के आएको छ भनेपछि अख्तियारमा पनि पुग्नुभयो। अख्तियार त उहाँको विङ होइन नि त, यो त कन्स्टिट्युसनल बडी हो, त्यहाँ पनि गएर फाइल खोल्ने भन्ने कुरा गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि फेरि के छ भने कति इन्भेस्टिगेसन्सहरू माथिबाट गाइडेड छन् भन्ने कुराहरू आयो। जस्तै अहिले व्यापारीहरूको हामीहरू हेर्नु त कहिले समातेको छ, कसले छोडेको छ, कसले समातेको छ, कसले छोडेछ होइन।
र कुनै मुद्दा अगाडि राम्रो किन बढिरहेको छ भनेपछि त्यो पहिला उठान भएका मुद्दा हो, प्राइमरी इन्भेस्टिगेसन एक तहमा पहिला भइसकेको मुद्दा। अब दीपक भट्टको कुरा गरौँ न, त्यो किन भनेपछि दुई दुईवटा सरकारी निकायले पहिला पनि प्राइमरी इन्भेस्टिगेसन गरिसकेको छ, राष्ट्र ब्याङ्कले गरेको छ, मनी लन्ड्रिङले गरेको छ, त्यो अगाडि बढ्न सजिलो भएन। तर अरू व्यापारीहरूको हामीहरू हेरौँ त, राष्ट्र त्यो अस्ति नेभलको मान्छे समात्यो, रातारात हतार गरे, छोड्नु पऱ्यो, फेरि अर्कोलाई समात्यो छोड्यो, अर्कोलाई समात्यो छोड्यो। पाेलिटिकली गाइडेड भएपछि के हुन्छ, पुलिसले आफ्नो किसिमले काम गर्न पाउँदैन र तपाईँको फेलियरका सम्भावनाहरू बढी हुन्छन्। फेरि
अहिले त्यसो भने सम्पूर्ण दोष प्रहरीमा लगाउनुभन्दा सरकारमै लगाउनु जायज हुन्छ त्यसो।
अहिले मलाई आउँदैन, मैले यो प्रथम दृष्टिमा हेर्दाखेरि कुरा गरेँ मैले होइन। अब कहीँ न कहीँ पाेलिटिकली गाइडेड भइरहेको छ कि जस्तो मिडियामा पनि त्यही आइरहेको छ कुराहरू, अब त्यो बुझ्ने मान्छेले पनि त्यही भइरहेछन् र हामीले हेर्दाखेरि पनि कहीँबाट पाेलिटिकली गाइडेड भएको हो कि भन्ने भनिन्छ। अब हो होइन त्यो चाहिँ अहिले भन्न सकिँदैन, त्यो मुद्दाहरू अगाडि बढेपछि मात्रै भन्न सकिन्छ त्यो कुराहरू, भोलिको दिन आउला त्यो कुराहरू फेरि।
अब जस्तो मैले तपाईँसँग अहिले प्रहरीसँगको कुराकानी गरेँ, जिज्ञासा राखेँ, अब म अलिकति थोरै सेनालाई पनि छुन्छु होइन।
हजुर,
सेनाको अहिले रिसेन्टली ऱ्याप गीत आएको छ होइन, त्यो साँच्चै आलोचना अब प्रतिक्रिया त दिन पाए जनताले, किनकि सामाजिक सञ्जालमा आएको छ होइन, सकारात्मक नकारात्मक के छ तपाईँको धारणा?
होइन म लिँदैन। एउटा के हुन्छ भनेपछि योभन्दा पहिला पनि ऱ्याप गीत गाइरहेको थिएँ कि तपाईँ हामीलाई थाहा छ नि, मैले फेरि डिफेन्ड गर्न खोजेको होइन है, तपाईँले फेरि म पुलिसको पनि एउटा इक्जाम्पल दिउँला हामीहरूको टाइमको पनि होइन, बुझ्न सजिलो हुन्छ। त्यो भएपछि एउटा के हुन्छ भनेपछि अहिलेका प्रधानमन्त्री ऱ्याप गीत गाउने भएकोले त्यो ऱ्याप गीत टिपियो कि हामीले शङ्का गर्ने कुरा के। र कहिले कहिले के हुन्छ भनेपछि आफूभन्दा माथिको मान्छेलाई के मनपर्छ भनेपछि त्यो तपाईँको उसलाई खुसी पार्नको लागि पनि गरिन्छ। अब दुईवटा मध्ये के पर्छ म भन्न सकिनँ। मलाई के याद छ भने हामीहरू पुलिसमा हुँदाखेरि म त्यो बेला एयरपोर्टमा थिएँ होइन, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो कि, केपी ओलीले कम्पारी त्यो लिकर खानुहुन्छ भने खुब हल्ला भयो होइन, सबले कम्पारी खान थाले कि। अब केपी ओलीलाई खुसी गर्नको लागि हो नि त, ठुलो मान्छेले त्यो खान्छ कस्तो हुँदो रहेछ भने हामीले पनि खायौँ होइन। र त्यही बेला मलाई याद छ, अब केपी ओलीलाई खुसी पार्नलाई हाम्रो आइजिपीले के भन्नुभयो भने उहाँको बोलीमा त सरस्वती बास छ भन्ने पनि गर्नुभयो। यो त के हो भनेपछि निकायले खुसी पार्नको लागि पनि गरिन्छ, यदि ठुलो मान्छेले के गरिरहेछ भने त्यसलाई फलो पनि गर्न गरिन्छ। अब यो कुन रूपमा लिने हो, तपाईँले त्यही रूपमा लिएको हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो सेनाले भदौ 24 गते राति जसरी बाहिर निस्कियो ब्यारेकबाट, विज्ञप्ति निकालेरै निस्कियो होइन, अब ब्यारेकमा छिरेको अथवा भित्र गएको ब्यारेकमा अब रिटर्न भयौँ भनेर विज्ञप्ति निकालेको छैन, त्यस कारणले सेना बाहिरै छ भनेर आलोचना भइरहेको छ कि अहिले, त्यो जायज हुन्छ अहिले आलोचना?
फेरि त्यो जायज हुँदैन जस्तो लाग्छ मलाई, किनकि तपाईँले यो चाहे प्रहरी ऐन होला या एपिएफको ऐन होला या तपाईँको उसको ऐन छ नि, यो के भन्छ सेना ऐन छ नि, सेना ऐनमा पनि तपाईँले हेऱ्यो भने काम कर्तव्यहरू छ नि, मलाई लाग्छ 38 देखि कतिसम्म छ कि उनीहरूको काम कर्तव्यहरूमा उनलाई दिएको ठाउँको जिम्मेवारीको लागि उनीहरू कहिले पनि आदेश पनि लिनु पर्दैन र उनीहरू फेरि आउनु पनि पर्दैन, जानु पनि पर्दैन उनीहरू होइन। कति कुराहरूमा के हुन्छ भनेपछि क्याबिनेटले निकाल्छ र त्यो जिम्मेवारी सकेपछि आउँछन् पनि, र यसलाई पनि त्यही रूपमा लिनुपर्छ भन्छु म, किनकि उसलाई कुनै टास्क दिएको थियो, ऊ निस्क्यो, निस्केपछि त्यो टास्क पुरा गर्यो, गरेन आफ्नो ठाउँमा छ, तर के भयो भनेपछि फेरि फिर्ता आउनुको लागि उसलाई चाहिँ कल गरेर राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अहिले सेनालाई अब विशेष गरेर राजनीतिक पार्टीहरूले जो अहिले प्रतिपक्षमा छन्, चुनाव हारेका छन्, उनीहरूले जसरी आरोप लगाइरहेका छन् नि, सेनाले गर्दाखेरि यो आन्दोलन भयो, उसले रोक्न चाहेन, प्रहरीले पनि रोक्न चाहेन भन्ने पनि छ होइन, एक प्रकारको राज्य विद्रोह जस्तो गर्यो प्रहरी सेनाले भन्ने छ क्या आरोप। त्यो आरोपलाई साँच्चै हेर्दै गयो भने पुष्टि हुने आधार तपाईँले देख्नुहुन्छ कि हुँदैन?
होइन, त्योभन्दा पनि किनकि यो बारेमा हामीले धेरै ठाउँमा छलफल पनि भयो, किनकि हाम्रो खराबी नेपालमा के छ भने बाहिरतिर के हुन्छ भने यस्ता ठुला विद्रोह या आन्दोलन भइसकेपछि सरकारले अध्ययन गर्ने चलन छ कि हाम्रै अध्ययन गर्ने बानी छैन। तर मैले के देखेँ भने केही संस्थाहरूले अध्ययन गरिरहेछन् है, विदेशीहरूले पनि अध्ययन गरिरहेछन्, बाहिरका कलेजहरूले पनि रिसर्च विद्यार्थीहरूलाई अध्ययन गराइरहेछन्, त्यो पनि थाहा छ। त्यसमध्ये कति हामीसँग पनि ठोकिन आए होइन। यसमा तपाईँले मनोवैज्ञानिक पनि हेर्नुपर्ने हुन्छ कि, किनकि 23 गते जुन पुलिसको भिड नियन्त्रण क्रममा जुन 18-19 जना व्यक्तिहरू मृत्यु भयो नि, त्यो मृत्यु हुन साथ के भयो भनेपछि अब सही गलत मैले भन्न खोजेको होइन, फेरि त्यसलाई मैले जस्टिफाई गर्न खोजेको पनि होइन, किनकि अब त्यो छानबिन आयोगको दायित्वमा छ र अर्को समिति बनाएको छ, त्यसले चाहिँ त्यो कुराहरू बाहिर ल्याउला, कति जिम्मेवारी छ कति जिम्मेवारी छैन, र त्यसमा फेरि ह्युमन राइटले पनि गरिरहेको छ, त्यो म गर्न चाहन्न। त्यो दिन के भइदियो भनेपछि जुन किसिमले सोसियल मिडियामा भइदियो या मान्छेहरूले बहस गर्न थाले र इभन तपाईँको मिडियाले पनि जुन किसिमले न्युजहरू कभर गरे नि, त्यो कभर गर्न जरुरी पनि थियो भन्छु म। त्यसले गर्दा काहीँ न काहीँ डर आयो कि सुरक्षा निकाय भोलि पनि हामीहरूले भिड नियन्त्रण गर्ने क्रममा त्यही फेरि बल प्रयोग गर्दाखेरि त्यही त्यो या त्योभन्दा बढी क्षति हुन्छ कि भन्ने किसिमले त्यो मनोवैज्ञानिक प्रभावले ठुलो काम गरेको छ कि। अब त्यो सही हो होइन, त्यसलाई म फेरि जस्टिफाई पनि गर्दैन होइन, किनकि अब देश जलिरहेको छ भनेपछि सुरक्षा निकायको जिम्मेवारी होइन रोक्ने भन्नुहोस् त, होइन। राष्ट्रपति कार्यालयभित्र निवासभित्र छिरहेको छ त्यसलाई रोक्ने जिम्मेवारी होइन उनीहरूको भन्नु त, जिम्मेवारी हो नि त। सिंहदरबार पोल्न पाइन्छ भन्नु त, पोल्न पाइने नि त। प्रधानमन्त्री बसेको ठाउँमा तपाईँ आगो लगाउन पाइन्छ? पाइन्न नि त। पुलिस कुटी कुटी मार्न पाइन्छ भन्नु त, पुलिस भाग्न पाइन्छ? भाग्न पाइन्न नि त। किनकि तपाईँले राति सुतेको ब्यारेक पनि तपाईँ छोडेर गयो भने तपाईँलाई कारवाहीको दायरा पर्नुहुन्छ, सुतेको ठाउँ पनि छोड्न पाइन्न कि। त्यो कुरा एउटा भयो। तर तपाईँले मनोवैज्ञानिक जुन मैले भने तपाईँको पहिलो दिन त्यो ठुलो मनोवैज्ञानिक भइदियो कि त्यसले गर्दा के भइदियो भनेपछि हामीले काहीँ नियन्त्रण गर्न खोज्दाखेरि क्षति बढी हुन्छ कि भन्ने एउटा मनोवैज्ञानिक डर छ नि, त्यो डरले ठुलो काम गरेको जस्तो लाग्छ मलाई।
अब जसरी यो अहिलेसम्म त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सकिरहेको छैन सरकारले होइन, त्यहाँ चाहिँ के भइरहेको जस्तो लाग्छ?
यो कार्की आयोगको के भइदियो भनेपछि जुन म्यान्डेट दिएको थियो, अब त्यसको कार्की आयोगकै बारे तपाईँले सोधेपछि यसको बारेमा म भन्छु होइन। एउटा कस्तो भइदियो भनेपछि कार्की आयोगले दुईवटा म्यान्डेट दिएको थियो नि त, जुन यो सुरक्षा निकायले बढी बल प्रयोग गरे कि गरेन एउटा कुरा, र अर्को के थियो भनेपछि तपाईँको सेकेन्ड डे जुन घटना भयो नि, सेकेन्ड डे जुन घटना भयो त्यसको बारेमा पनि छानबिन गर्नुपर्ने थियो, त्यो छानबिन गरेन, जबकि त्यो छानबिन गर्न पनि एकदम इम्पोर्टेन्ट हो कि इम्पोर्टेन्ट हो। र अर्कोतिर के भइदियो भनेपछि तथ्यहरू बढी आइदिएनन् र छानबिन आयोगको जिम्मेवारी पनि के हो भनेपछि उनीहरूले सुनि जानेको कुराहरू लिएर आउने हो नि त होइन, लिएर आउने हो। र त्यसमा मेरो रिजर्भेसन के थियो भनेपछि जुन सुरक्षा निकायलाई यिनीहरूले तपाईँको आपराधिक दायित्वहरू बोकायो नि, यो फौजदारी अपराध संहिताहरू बोकायो नि, त्यो चाहिँ बोकाउनु मिल्दैन मेरो भनाइ हो कि। त्यसले गर्दाखेरि कता कता मिसगाइडेड भएको छ कि जस्तो लाग्छ मलाई होइन। अब त्यही भएर होला, किनकि अब छुट्टै समितिहरू बनाएको छ, त्यसलाई रिभ्यूहरू गरिरहेको छ र त्यसलाई जुन एक्जिक्युसन गर्दाखेरि पनि खराबी भयो, त्यसलाई चाहिँ एटर्नी जेनरल अफिसमा पठाएर त्यसको थ्रु चाहिँ एक्जिक्युसन गर्नु परेको थियो कि। यहाँ के भइदियो भनेपछि हरेकले आफ्नो आफ्नो किसिम मन परेर कागज बोक्दै त्यसलाई लिएर अगाडि बढ्न थालेपछिको समस्या हो। अहिले के भयो भनेपछि त पुरा गिजोलियो, गिजोलिनु पर्ने कारण त्यो पनि हो कि।
अहिले सुकुम्बासी म अहिले विशेष गरेर यो सुकुम्बासी तरिकाको यो बाटोमा व्यापार गर्ने मान्छेहरूमा यो सेनाको जो उपस्थिति देखिरहेको छ नि, त्योलाई लिएर बालेनलाई चाहिँ सेनाले चलाइरहेको छ, बालेन चाहिँ प्यादा मात्रै हुन् भन्ने तरिकाको प्रतिक्रिया दिइराखेका छन् कि राजनीतिक दलले।
होइन, तपाईँले भनेको सही हो कि, किनकि यसो बारे मैले भनेको पनि थिएँ, किनकि अस्ति सुकुम्बासीहरू हटाउँदाखेरि त्यहाँ सेनाको उपस्थिति देखियो होइन। र त्यही दिन हो कि एक दिन पहिला हाम्रो विशालनगर एरियामा पनि मैले सेनाले गस्ती गरेको पनि देखेँ, यो रिङ रोडको छेउमा गस्ती पनि देखेँ होइन। एउटा के हुन्छ भनेपछि प्रहरीलाई तपाईँले गस्ती गरेको देख्नुहुन्छ, प्रहरीको गाडी देख्नुहुन्छ भनेपछि त्यो सामान्य परिस्थिति हो कि त्यो, किनकि प्रहरी त अपराध नियन्त्रणको लागि गर्छ। र त्यो पछि के हुन्छ, तपाईँले एपिएफलाई देख्यो भने कहीँ दङ्गा भइरहेछ कि, भिडहरू आइरहेछ कि, जुलुस भइरहेछ कि भन्ने लाग्छ होइन। सामान्य अवस्थामा सेना निकाल्न हुँदैन। यसले गर्दाखेरि के हुन्छ भने तपाईँको त्यसले एउटा डरको वातावरण पनि पैदा गर्छ कि अवस्था खराब छ कि, जुन कि प्रहरी र एपिएफले सम्हाल्न नसक्ने अवस्था छ कि, त्यसको सन्देशै खराब जान्छ। र त्यसले गर्दाखेरि पनि के हुन्छ, सामान्य अवस्थामा तपाईँले सेना निकाल्नुहुन्छ भनेपछि सेनाको उपस्थितिले उसको जुन भ्याल्यु छ नि त्यो भ्याल्यु घटाउने काम गर्छ। त्यो काम कहिले पनि गरिदिनुहुन्न।
सेनालाई अहिले जो आलोचना भइरहेको छ, सेना डिफेन्सिभ मोडमा गइराखेको छ कि सुकुम्बासी अब त त्यो सङ्कलन सुकुम्बासीको त्यो तथ्य सङ्कलनको लागि गर्दै गर्दाखेरि सेना जहिले पनि मेरो सेना मेरो गौरव भन्ने नेपालीहरूले अहिले सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा आलोचना गरेको सुनिन्छ कि त्यो आलोचना साँच्चै के गर्नुपर्छ नेपाली सेनाले? आफ्नो
होइन, आलोचना गर्नुपर्छ। एउटा के हो भने जस्तै मैले सुकुम्बासीको कुरा गरेँ, केही कुरामा हामीले जस्टिफाई पनि गर्न सकिन्छ, कति व्यक्तिहरूले बुझ्दैन पनि होइन। अब सामान्य अवस्थामा जस्तै सुकुम्बासी उसको उपस्थिति त्यहाँ देख्नु हुन्थेन एउटा कुरा। र अर्को कुरा जुन नेपालभरिबाट डाटा माग्यो, डाटा सेनाले माग्न साथ के भयो भनेपछि जनतामा एक किसिमको मेसेज गयो नि त, किनकि दैवी प्रकोपको सम्बन्धी तपाईँले डाटा चाहिन्छ, इन्फर्मेसन चाहिन्छ भनेपछि दैवी प्रकोपको जिम्मेवार निकाय भनेको गृह मन्त्रालय हो कि, गृह मन्त्रालय हो नि त। पुलिसले पनि माग्ने होइन कि, त्यो माग्ने भनेको गृह मन्त्रालयले माग्ने हो। गृह मन्त्रालय कोसँग माग्ने हो? सिडिओसँग माग्ने हो। सिडिओले फेरि माग्ने कोसँग हो? पुलिसलाई खटाएर माग्ने हो होइन। त्यो प्रक्रियामा गएको भए हुन्थ्यो। उतातिर सेनाले पनि मागिरहेछ, उता पुलिसले पनि मागिरहेछ, उता सशस्त्रले पनि मागिरहेछ, गर्ने के भन्नुहोस् त। र के भनेपछि सेनाले तल्लो तहसम्म गएर सम्बन्धित निकाय गृहसँग लिई हुन्थ्यो त्यो इन्फर्मेसन, तर नगरपालिकाले पठाएर कति नगरपालिकाले त प्रोटेस्ट पनि गरे नि त, हामी पठाउँदैन भने त कति नगरपालिकाहरूले, कति सिडिओले हाम्रो जानकारीमै छैन भन्ने किन कुरा गरे भनेपछि त्यो जिम्मेवारी भने गृह मन्त्रालयको हो कि यस्तो काम चाहिँ गरिदिनु न भन्छु म।
सेनाले आफ्नो गौरव बचाइराख्नु जो गौरव नेपाली जनतामा छ होइन, अझै पनि मेरो सेना मेरो गौरव भन्छ, त्यो जोगाइराख्नको लागि नेपाली सेनालाई तपाईँको सल्लाह सुझाव के हुन्छ?
होइन, यो जोगिनुपर्छ। एउटा जुन हामीले गर्यौँ नि यो काम चाहिँ गरिदिनु हुँदैन, सामान्य परिस्थितिमा उपस्थिति नदेखाइदिने होइन, र सामान्य परिस्थितिमा उसले गर्ने व्यवहारमा पनि उसले विचार गर्नुपर्छ। किनकि अहिले के छ भनेपछि एउटा सेना मात्रै यस्तो संस्था हो जसले आफ्नो इन्टिग्रिटी एउटा जोगाएर राखेको छ कि, किनकि ऊ त जनताभन्दा टाढा छ नि त, जनतालाई हामीले थाहा छैन। जनतामा तपाईँ बढी घुलमिल हुन थाल्यो भने के हुन्छ भनेपछि तपाईँका हरेक कुरा थाहा हुन थाल्छ। फेरि हरेक कुरा थाहा भयो हुनासाथ के हुन्छ भनेपछि भोलिको दिन तपाईँ जिम्मेवारीको लागि पनि यदि फिल्डमा आउनुहुन्छ भनेपछि तपाईँले पाउनुपर्ने जुन रेस्पेक्ट हो या तपाईँले पाउनुपर्ने जुन ऊ हो नि जिम्मेवारी, त्यो चाहिँ फेरि हल्का भएर जान्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि सामान्य परिस्थितिमा जुन उसलाई जिम्मेवारी दिएको त्यो जिम्मेवारीदेखि बाहेक चाहिँ बाहिर रहनुपर्छ भन्छु म त।
यो सेनासँग सम्बन्धित अन्तर्राष्ट्रिय अहिले जो भू राजनीति परिवर्तन हुँदैछ, यो म एकछिनपछि आउँछु। सरसँग अहिले यो कार्यपालिका र न्यायपालिकाको जो टकराव देखिरहेको छ नि, कार्यपालिका आफ्नो नियन्त्रणमा राख्न चाहन्छ भन्ने तरिकाको आलोचना प्रतिक्रिया सार्वजनिक भइरहेका छन् कि त्यो साँच्चै तपाईँले नजिकबाट बुझ्नु, सरकारको मनोवृत्ति कस्तो हुन्छ, न्यायालयको कस्तो हुन्छ स्वभाव, त्यो कसरी हेर्नु भएको छ?
होइन, एउटा के हो भने तिनवटा निकायहरू इन्डिपेन्डेन्टली एकअर्काको बाटो क्रस नगर्ने गरी बस्नुपर्ने हुन्छ। कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका अलग अलग बस्नुपर्ने हुन्छ। यसको दोषको जिम्मा फेरि अहिले मात्रै बोकाएर हुँदैन। यसको दोषको जिम्मा सबभन्दा पहिला हामीले कसलाई दिनुपर्छ? योभन्दा पहिलाका पोलिटिकल पार्टीलाई दिनुपर्छ। जब उनीहरूले एकजना न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाए, खिलाड़ी जिग्मे प्रधानमन्त्री हुनुभएको थिएन भन्नुहोस् त, त्यो पनि सर्वोच्च अदालतको राजीनामा, न्यायाधीश प्रधान न्यायाधीशबाट राजीनामा दिएर भन्नुहोस् त, त्यो बेलादेखि अवस्थै खत्तम भयो। र फेरि अर्को प्रधान न्यायाधीश कसरी हुनुभयो भने यो के छ नि एउटा यो प्लेटफर्म छ नि डिस्कोर्टबाट चाहिँ अर्को फेरि प्रधानमन्त्री हुनुभयो भन्नुहोस् त, त्यो हुनुभयो। र यसलाई घोलमेल गरिदिने र एकअर्काभित्र छिराइदिने काम चाहिँ योभन्दा पहिलाको पोलिटिकल पार्टीले गरेर इभन त्यही यो प्रधान न्यायाधीशहरूले गरे कि त्यसको असर के भइदियो भनेपछि त्यसको असर पछिसम्म देखियो। र त्यसकै के हो भनेपछि यो निरन्तरता हो। र अहिलेको लागि मात्रै तपाईँले दोष दिनुहुन्छ भनेपछि त्यो चाहिँ फेरि न्यायपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। यसको दोष चाहिँ पहिलाको पोलिटिकल पार्टी र पहिलाको न्याय यो सुरुदेखि हामीले दियो भने मात्रै बुझ्न सकिन्छ।
पहिला सायद हामीसँग त्यो जानकारी आयो आएन, तपाईँहरूले बुझिराख्नु भएको होला होइन, यो सरकारले चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्छ भन्ने कुरा हुन्थ्यो पहिला?
यो एउटा यो अहिलेको तपाईँले नियुक्तिको कुरा गर्दाखेरि बुझौँ कि, किनकि 4 नम्बरबाट 1 नम्बरमा आउनुभयो होइन, इभन पुलिसमा होला या तपाईँको एपिएफमा होला, न्यायालयमा होला होइन, यसको व्यवस्था के छ भनेपछि प्रमोसनका जुन तपाईँको जुन प्यारामिटर्सहरू छ नि, 5-6वटा प्यारामिटर्सहरू हुन्छ कि, त्यसलाई फेरि हामीले समाजसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। प्यारामिटर भनेको तपाईँको सिनियरिटी पनि हो, कार्यदक्षता पनि हो, कार्यक्षमता पनि हो, लगायतका 5-6वटा प्यारामिटरहरू हुन्छन् होइन। र अहिले के भइदियो भनेपछि अहिलेको सरकार त के छ भनेपछि क्रमभङ्ग गर्नेतिर लागिरहेछ कि, तर क्रमभङ्ग गर्ने क्रममा अब न्याय अदालतमा पनि क्रमभङ्ग गर्यो, उसले के गर्यो भनेपछि सिनियर 4 नम्बरलाई ल्याएर बनाइदियो। ल्याउँदाखेरिको अब फेरि त्यसलाई हामीले समाजसँग जोडेर हेर्नुपर्ने हुन्छ कि समाजमा एउटा समस्या के छ भनेपछि तल उहाँ फेरि अध्ययन पनि करिब करिब अहिलेको प्रधान यो के भन्छ सुशील हाम्रो हुनुहुन्छ नि कामु प्रधान न्यायाधीश हुनुहुन्छ नि सपना प्रधानभन्दा अध्ययनको हिसाबले पनि उहाँ करिब करिब 8-10 वर्ष जुनियर हो कि, फेरि कलेजको पनि जुनियर हो र पछि पनि हुनुभएको लगायतका हरेक कुराबाट हेर्ने भनेपछि तपाईँको काहीँ न काहीँ ग्याप छ कि, भाइ नै हो नि त हो नि।
सपना प्रधान।
फेरि नेपाली समाज के छ भनेपछि तपाईँको हायरार्किकल सोसाइटी हो कि, त्यसले गर्दाखेरि के छ भनेपछि यो चाहिँ हाम्रो काहीँ न काहीँ त्यसले गर्दा फेरि भोलिको दिन फङ्सनालिटी पनि समस्या आउँछ। हामीले सुरक्षा निकायमा देखेका छौँ नि त, अलिकति जुनियर माथि माथि गइदियो भने के हुन्छ भनेपछि त्यसले अनुशासनहीनता, आदेश नमान्ने लगायत धेरै समस्याहरू आउँछन् कि, यसले गर्दा काहीँ न काहीँ समस्या चाहिँ आउँछ है। फेरि कार्यक्षमता, कार्यदक्षता लगायतका कुरा मैले भने नि, अब जुनियर सिनियरलाई मात्रै दिनुपर्छ भने संविधानमा पनि छैन, सिनियरलाई मात्रै दिनुपर्छ भने हाम्रो प्रहरी ऐनमा पनि छैन, सिनियरलाई दिनुपर्छ भने कुनै पनि ऐनहरूमा छैन कि। तर एउटा प्र्याक्टिसमा छ त्यो कुरा। तर समस्या यसले के गर्छ भनेपछि तपाईँको अनुशासन, त्योपछि भोलिको आदेश लगायत यी कुराहरूमा काहीँ न काहीँ समस्या चाहिँ आउँछ भोलिको दिन। फेरि
अब जस्तो यो कुराले अब हुन त सरकारले जस्टिफाई गरिरहेको छ होइन, धेरै कुराहरू धेरै पढेको भन्ने तरिका, धेरै मुद्दा फैसला गरेको, तर सर्वसाधारणले ठ्याक्कै बुझ्ने भनेको सरकारले आफूलाई आफ्नो पाइपको होइन अनुकूलताको प्रधान न्यायाधीश छानियो भन्ने गयो कि यो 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 कुरा चाहिँ कति सही हुन्छ जनताको बुझाइ?
होइन, सही मान्दैन म यसलाई, म सही मान्दैन। एउटा के सरकारले जे कम्फर्टेबल हो उसले बनायो। फेरि संविधान पनि के छ भने तपाईँको 3 वर्ष तपाईँलाई पुगेपछि सबै क्यान्डिडेट हुन्छन् होइन। त्यसले गर्दा मैले भने तपाईँलाई यो प्रमोसनका आधार भनेको एउटै हुँदैन, 5-6वटा आधारहरू छन् कि प्रमोसनका, हरेक ठाउँको त्यही हो प्रमोसनका आधारहरू। अब त्यही आधारमा दियो। हाम्रो मुख्य यो सचिवबाट मुख्य सचिव हुँदाखेरि तपाईँ देख्नु भएको छ नि, 2-3 जना कम्पिटिसन हुन्छ, एकजना भइदिन्छ, जुनियर भइदिन्छ, माथिका सिनियरले रिजाइन गरेर हिँड्ने चलन छ नि त। धेरै तपाईँले हेर्नुहोस् न, धेरैले रिजाइन गरेर हिँड्छन् के। त्यसले गर्दाखेरि के हो भने चाहिँ एउटा मापदण्ड हो त्यो, तर सिनियरिटी नै सबै मापदण्ड होइन। र मैले तपाईँलाई प्यारलली भने नि, यो समाजले फेरि के छ भनेपछि समाजले फेरि सिनियर जुनियर छ नि त यो फेरि समाजमा। हाम्रो फेरि घरमै भित्र हेर्नुहोस् त, तपाईँको घरभित्र भाइलाई घर सञ्चालन गर्ने जिम्मेवारी दियो भने तपाईँले फेरि स्वीकारै गर्नुहुन्न क्या। त्यही छ नि हाम्रो समाजमा पनि होइन, बाउले पनि स्वीकार गर्दैन नि त। किनकि नेपालमा यो हायरार्की तोड्ने मैले हेरेको एउटा मात्रै समाज छ कि नेपालमा, त्यो समाज भनेको मैले हेरेको त थारू समाज मात्रै छ। किनकि म त्यही समाजमा हुर्केँ कि थारू समाजमा, त्यहाँ चाहिँ फेरि हायरार्कीलाई मान्दैनन्। त्यहाँ घरको धनी, घरको मुली तपाईँको हरेक साल चुनाव हुन्छ, गाउँको मुली मुख्य मान्छेको हरेक साल चुनाव हुन्छ। त्यो तेस्रो पुस्ताबाट पनि हुनसक्छ, दोस्रो पुस्ताबाट पनि हुनसक्छ, कुनै पुस्ताबाट पनि हुनसक्छ। त्यो बाहेक हरेकमा हायरार्की छ फेरि हाम्रो।
यही कुराले नि जस्तो वरिष्ठ न्यायाधीशहरूले पनि विरोध गरिरहेको छन्, बारले पनि त्यो रिप्लाई गर्यो, अहिले संसदमा पनि रासोपाका सांसदहरूले पनि त्यो प्रतिक्रिया दिए होइन। यो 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 त टकराव भन्ने कि नभन्ने यसलाई?
फेरि टकराव हुन्छ। मैले तपाईँलाई भने नि, यो हाम्रो जुन समाजको जुन त्यसलाई त्यहाँ राखेर हेर्दाखेरि तपाईँ बुझ्नुहोस् न, भोलि दिन सर्वोच्च अदालतमा फङ्सन दिन यो फङ्सनालिटीमा यसले ठुलो समस्या लिएर आउँछ। अहिले देखिसक्यो नि त, किनकि हिजो त्यो रिटको मैले दिनेशजीहरूको देखिरहेको थिएँ मैले होइन, रिट लगायतका कुराहरूमा भोलिको दिन समस्याहरू बढ्छ कि। अब आफूभन्दा 10 वर्ष पछिको भाइ प्रधान न्यायाधीश भएको छ, उसको अन्डरमा बसेर काम गर्न सहज मान्ने कि नमान्ने, उसले दिदी र दाईहरूलाई चाहिँ आदेश दिन मिल्ने कि नमिल्ने होला, हायरार्कीमा माथि जानु होला, आदेश दिन मिल्ने कि नमिल्ने। भाइ अब जे भए पनि भाइ हुन् नि त, भाइ भएपछि के हुन्छ भनेपछि भाइले दिएको आदेश मान्ने कि नमान्ने, भाइले फेरि दिदी दाईहरूलाई आदेश दिन मिल्ने कि नमिल्ने, यो तपाईँले कहीँ सोसाइटीसँग जोडेर हेऱ्यो भने यसले फङ्सनालिटीमा समस्या ल्याउँछ यसले।
अब जस्तो सरकारले हरेक क्षेत्रमा हस्तक्षेप गरिरहेको चाहिँ हामी पत्रकारितामा लाग्दै गरेको मान्छेहरूलाई पनि अहिले आभास भइरहेको छ कि उहाँहरू बोल्न चाहनुहुन्न, तर्किराख्नु भएको छ होइन। जति पहिला प्रजातान्त्रिक लोकतान्त्रिक प्रवृत्ति थियो त्यो अहिले चाहिँ अलिक खुम्चिँदै गइरहेको आभास पनि भइरहेको छ। तपाईँहरूले कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
फेरि यो एउटा चाहिँ क्रमभङ्गताको कुरा गर्छु म, चाहे त्यो पोसाकमा होला या संसदभित्र भएका जुन व्यवहारहरू होला, तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँ क्रमभङ्ग तपाईँले गर्ने हो र प्यारलली के हो भनेपछि परम्परालाई पनि तपाईँले छोड्न मिल्दैन। यो नेपालमा मात्रै होइन, यो तपाईँ अमेरिकामा पनि गएर हेर्नुहोस्, फ्रान्समा पनि गएर हेर्नुहोस्, सर्टन परम्परालाई उनीहरूले पनि छोड्दैन, जति आधुनिक भए पनि, जति युवा आए भने पनि उनीहरूले परम्परालाई छोड्दैनन्। र जुन तपाईँले जुन डेमोक्रेटिक राइटको कुराहरू गर्नुभयो नि, यो एउटा सुरक्षा निकाय भनेको खास गरी प्रहरी, गृह मन्त्रालय लगायतका जति पनि इन्स्टिट्युसन्सहरू छन्, उनले एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि जुन डेमोक्रेटिक राइट भनेको तपाईँले एक्सप्रेस गर्ने या तपाईँले बोल्ने कुरा र इन्फोर्समेन्टको बिचको डेमार्केसन चाहिँ क्लियर गर्नुपर्छ है। भोलि दिन के हुन्छ भने तपाईँले त्यो डेमार्केसन क्लियर गर्नु भएन, हरेक कुरामा तपाईँले इन्टरभेन गर्न थाल्नुभयो भनेपछि नेपालभित्र त यसको विरोधका स्वरहरू आउँछन् आउँछन् र भोलि दिन के हुन्छ भनेपछि विश्वका अरू राष्ट्रहरू पनि छन् नि, अरू निकायहरू पनि छन् नि, त्यहाँबाट पनि फेरि के भन्छ नेपाल सरकारले दबाब पर्छ। जुन यो राइटको मैले अधिकारको कुरा गरेँ, यो डिमार्केसन चाहिँ बुझ्नु जरुरी छ, सरकारी निकायहरूले बुझ्नु जरुरी छ।
अहिले जस्तो सरकारले यो अध्यादेश मार्फतबाट जति कुरा ल्यायो, जति निर्णयहरू भइरहेका छन्, यो कि त सर्वोच्चले रोकेको छ कि भने चक्को विरोध भइराखेको छ होइन। अब सामान्य पुराना घटनाहरू सुकुम्बासीदेखि लगेर अहिले विद्यार्थी सङ्गठनसम्मको खारेजीको कुरा पुरानो भइसके। अहिले यो सीमामा 100 रुपियाँको भन्सार भन्ने छ नि, त्यो कुराले पनि दुवै देशकै जनताहरूलाई आन्दोलित हुन बल गर्यो। भारतमा पनि त्यसको विरोध भइरहेको छ, नेपालमा पनि त्यो सीमामा हामीले देख्छौँ होइन, ठुलो आन्दोलन नभए पनि त्यो व्यवहार देखिरहेको छ कि यसलाई कसरी समाधान गर्दै हुन्थ्यो?
फेरि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि, किनकि तपाईँले अध्यादेशको कुराहरू गर्नुभयो, अध्यादेश के हो भनेपछि मैले अध्यादेशहरू हेर्दाखेरि पोलिसी इन्टरभेन्सनहरू ठिक ठाउँमा यिनीहरूले गरिरहेछन् कि नगरेका पनि होइनन्, तर जुन किसिमले अध्यादेशलाई यसले चाहिँ अटोक्रेसीतिर जुन अधिनायकको कुरा गर्छ नि त्यतातिर बढ्नलाई सहयोग गर्छ कि। अब तपाईँ बोर्डरको जुन कुरा गर्नुभयो नि, हामी त बोर्डर छेउको मान्छे हो, फेरि पारी पढेका, बोर्डरको छेउमा हुर्केका, पारी पनि जग्गा जमिन भएका हामीहरू त्यही हौँ हामीहरू होइन। र के हुन्छ भनेपछि बोर्डर खुला छ, चिया खान तपाईँ पारी जानुहुन्छ, दाजुभाइ भेट्न पारी जानुहुन्छ र सामान योभन्दा पारी सस्तो छ भनेपछि तपाईँ किनेर पनि ल्याउने चलन यो नेपालगञ्ज जानुहोस्, वीरगञ्ज जानुहोस्, झापा जानुहोस्, महेन्द्रनगरसम्म हरेक ठाउँमा यो चलन छ कि त्यो मन्जन गर्दा गर्दा बुरुस हरायो भने पनि तपाईँको मोटरसाइकल लिएर गएर पारी बुरुस किन्न जाने चलन छ होइन। सरकारले नियन्त्रण गर्ने के हो भनेपछि जुन तस्करी भइरहेछ त्यसलाई नियन्त्रण गर्ने हो होइन। यदि व्यक्तिहरूलाई तपाईँले उसको दैनिक जीवनमा जुन किसिमको डिपेन्डेन्सी छ नि त्यसलाई तपाईँले नियन्त्रण गर्न खोजेपछि के हुन्छ भनेपछि सामान कुनै तरिकाबाट पनि मान्छे ल्याउन खोज्छ कि। र अहिलेसम्म के छ, तस्करी तपाईँको छ्याटपुट यो फैलिएर सानसानो रूपमा भइरहेछ र भोलि दिन समस्या के हुन्छ भनेपछि तस्करी जुन छ नि तपाईँको यो सङ्गठित रूपमा हुने डर हुन्छ कि फेरि, र तपाईँले पूर्ण रूपमा नियन्त्रण पनि गर्न सक्नुहुन्न फेरि। एउटा कुरा के बुझ्नुहोस् भनेपछि पूर्ण रूपमा नियन्त्रण पनि गर्न सक्नुहुन्न तपाईँले, नियन्त्रण चाहिँ तपाईँले गर्न सक्नुहुन्न। सस्तो तपाईँले सामान पारी पाउनुहुन्छ भनेपछि तपाईँ हिँडेर जानुहुन्छ क्या सामान पारी लिन। किनकि अहिले मैले हेर्दाखेरि, किनकि तल हाम्रो आफन्तहरू छ नि, बुझ्दाखेरि जुन पहिलाको जुन एउटा प्रेसर थियो नि त्यो प्रेसर अहिले त्यतिको छैन। किनकि अहिले थोरै थोरै सामान 100 रुपियाँ होइन त्योभन्दा बढी पनि सामान किन्ने ल्याउने कामहरू भइरहेछ। र एकदमै बढी नियन्त्रण गरेको मैले थाहा पाएअनुसार एउटा तेलमा नियन्त्रण गरेको छ, अर्को नियन्त्रण केमा गरेको छ, केलामा नियन्त्रण गरेको छ र केही कुराहरूमा नियन्त्रण गरेको छ। हरेक कुरामा जुन किसिमले सुरुमा थियो नि त्यसमा अलि होलो होलो पनि गरेर सरकारले यतातिर बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो यो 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 कुरालाई चाहिँ जोड्ने कि नजोड्ने,
होइन, आत्मनिर्भरतासँग तपाईँले जोड्नै पर्ने हुन्छ। किन जोड्नु पर्ने हुन्छ भनेपछि अहिले सुगर हामी चिनीमा भारतमा निर्भर छौँ, नेपालसँग स्टक कति छ, 6 महिनासम्म धान्न सक्ने स्टक छ। भोलिदेखि त्यहाँ नेपालले कसरी फुलफिल गर्ने एउटा। र तपाईँले याद होला 2-3 वर्ष पहिला नेपाल सरकार इन्डियन गभर्मेन्टले फुड ग्रेन एक्सपोर्ट रोकिदिन्छौँ, खास गरी पिठोको एक्सपोर्ट रोक्ने कुरा गरेपछि नेपालमा हाइतोमा मचेको होइन भन्नुहोस् त। र यो सालको तपाईँलाई कति थाहा छ, हाम्रो त फेरि खेतीपाती पनि छ कि यो साल जतिको धानको बिउ कहिले पनि तल गएको छैन, धानको जुन भाउ छ नि कहिले पनि गएको छैन र धान बजारमा बेच्न पनि त्यति सहज भएको छैन। यो साल एकदमै धान इन्डियाबाट बढी आइदिरहेछ, जति पनि तराई भएको सेलर मिलहरू छन् पारीबाट आइदिरहेछ कि सबैतिर। पारीबाट आएपछि भोलिको दिन कहीँ, किनकि तपाईँ कहिलेसम्म निर्भर हुने र भारतले फुड ग्रेनलाई रोकिदियो भने तपाईँ गर्नुहुन्छ कि भन्नुहोस् त। यसको लागि त नेपाल सरकार तयार हुनु पर्यो। योभन्दा पहिला तपाईँले 70s data हेऱ्यो भने नेपाल तपाईँको वर्ल्डको थर्ड राइस एक्सपोर्ट गर्ने कन्ट्री हो। 70sमा तपाईँले हेऱ्यो भने विश्वको तेस्रो चामल निर्यात गर्ने राष्ट्र हो कि। अहिले हालत के छ भनेपछि आफ्नै खानालाई छैन भन्नुहोस् त सरकारले, किनकि अहिलेको सबभन्दा महत्त्वपूर्ण भनेको फुड ग्रेन हो, यतातिर ध्यान दिनैपर्छ सरकारले फेरि।
जस्तो सीमामा जसरी कडाइ गरेको छ नि, यसको लागि अगाडिका केही कदमहरू छुटे?
होइन, त्यो सहज ओपन बोर्डर तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न कि, किनकि अब तपाईँले एउटा इक्जाम्पल दिन्छु। अब धेरै देश, विश्वका धेरै देश घुमिए तापनि कि लामो समयसम्म बस्ने मौका पाइयो स्विजरल्यान्डमा होइन। स्विजरल्यान्ड र फ्रान्स यो EU त जम्मै खुला छ नि त, मेरो परिवार त्यहीँ काम गर्ने भएकोले बस्ने मौका पाइयो त्यहाँ। त्यहाँ के छ भनेपछि तपाईँ स्विजरल्यान्ड र फ्रान्समा तपाईँले हेऱ्यो भने 2 गुणा 3 गुणा सामानको भाउ फरक हुन्छ त्यहाँ। स्विजरल्यान्ड धेरै महँगो छ कि, त्यसले गर्दा स्विसहरू सामान खरिदको लागि फ्रान्स जान्छन् र सरकारले नियम के लगाएको छ, त्यहाँ पनि 100 रुपियाँ छ, तर 100 रुपियाँ भनेको तपाईँको उनीहरूको 100 युरो हो कि तपाईँले एकचोटिमा 100 युरोसम्म सामान किनेर ल्याउन सक्नुहुन्छ होइन। तर त्यहाँ त्यसो नियन्त्रण छैन, गाडी भरिभरि सामान ल्याइन्छन् क्या त्यहाँ। अब पुलिसले पनि गरोस् कि कतिलाई समात्ने, कतिसँग झगडा गर्ने होइन। कहिले कहिले उसले रोक्छ, सामान सिज गर्छ, तर मान्छे जान्छ सामान लिएर आएका हुन्छन्। यो समस्या ओपन बोर्डरमा समस्या जहाँ पनि छ है। फेरि सस्तो सामान जहाँ छ मान्छे त्यतातिर, यो हाम्रो पानी बगे जस्तै हो कि पानी ओह्रालो पानी भिरालोमा बग्ने हो नि त। यो युरोपमा पनि यो समस्या छ, यो समस्या तपाईँ अमेरिका क्यानाडा गएर हेऱ्यो भने त्यहाँ पनि यो समस्या छ।
हाम्रै छिमेकी हेरे पुग्छ है।
यहाँ हो
भारत त्यति विरोध गर्छ चिनको, तर सबै सामान मेड इन चाइना।
होइन, त्यो आउने मेड इन चाइना भनेको एउटा कुरा भयो, तर ओपन बोर्डरको मैले कुरा गरिरहेको छु कि तपाईँले ओपन बोर्डरमा के छ भने चाहिँ व्यक्ति आफै गएर सामान किन्ने जुन कुरो हुन्छ नि, यो अमेरिका क्यानाडाको बिचमा यो प्रब्लम छ त्यहाँ।
अब यो सीमा नियन्त्रण गर्नको लागि काँडे तार भनिरहेको छ नि होइन, यो सम्भावना छ है।
होइन, काटतार गर्नुहुन्न कहिले पनि। यो अहिलेको विश्व हरेक देशले आफ्नो बोर्डर खोलिरहेछन् होइन, किनकि अहिले के हो भनेपछि ग्लोबल भिलेजको कुरा हो र ग्लोबली एकअर्कामाथि डिपेन्डेन्सी बढ्दै गएको छ। यो अहिले तपाईँ जानुहोस् त, तपाईँ यो बेला यो के भन्छ फ्रान्सबाट हिँड्यो भने जर्मनी समेत तपाईँ कहाँ घुम्दै हुनु तपाईँलाई थाहै हुँदैन। एउटा रेलमा चढ्यो भने तपाईँले कुन देशको बोर्डर पार गर्नुभयो, कहाँ पुग्नु तपाईँलाई थाहा हुन्न कि, जमाना त्यो हो। र उतातिर भन्दा पनि भारत र नेपालको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि यताको मान्छे खेती उता छ, दाजु यता बस्छ, भाइ उता बस्छ, दिदी उता बिहा भएको छ, आमा उताको छ, यता पूजा गरेर हुन्न, फेरि बाबुआमा मरेपछि पाप पखाल्न पारि जानुपर्छ फेरि। त्यसले गर्दा के हो भने तपाईँको नेपाल इन्डियाको बोर्डरलाई म्यानेज गर्ने हो, तर सहजता जुन छ नि हाम्रो ओहोरदोहोर गर्ने
सरकारलाई यो म्यानेज गर्नको लागि तपाईँको सल्लाह सुझाव हुन्छ कि?
होइन, बोर्डर म्यानेज गरौँ न, प्रविधि प्रयोग गरौँ होइन, प्रविधि प्रयोग गरौँ। तपाईँले एउटै नाका दिएर पनि हुँदैन। जस्तै अब हामीलाई हाम्रो त पारिपट्टि खेती छ कैलालीको भन्नुहोस् त, हाम्रो भजनीबाट पारिपट्टि खेती छ, हामीले धनगढीमा नाका खोलेर हुन्छ भन्नुहोस् त, धनगढीबाट हाम्रो गाउँ त्यो पारिपट्टि गाउँ आइपुग्न तपाईँले दिनभरि लाग्छ भन्नुहोस् त। यताबाट गयो भने तपाईँ एक घन्टा आधा घन्टा पुग्नुहुन्छ तपाईँ गाडीमा गयो भने भन्नुहोस् त। त्यसले गर्दाखेरि के बोर्डरहरू म्यानेज गर्ने हो के, बोर्डर म्यानेज गर्ने हो, तपाईँले बोर्डर म्यानेज गर्ने हो, त्यहाँ कम्प्लिटली बोर्डर क्लोज गर्नु चाहिँ हुँदैन कहिले पनि।
अब जस्तो अहिले म यो परराष्ट्रका राजनीतिको कुरा गर्छु, जसरी चीन र अमेरिका वार्ता गर्न होइन, डोनाल्ड ट्रम्प नै चीन आए, असाध्यै संसारै आश्चर्यचकित भयो कि यो नहुने कुरा हो भनिराखेको थियो सुरुमा त, तर चीन गए, वार्ता गरे, यो आश्चर्य भयो कसरी?
मलाई बिल्कुल आशा लागेन यो। अहिले के छ भने चिन यो अमेरिका एकदम दबावमा छ कि अमेरिका के जहिले पनि बानी के छ भनेपछि अब हामीहरू कति ठाउँ गएको पनि छौँ, कति ठाउँमा काम यिनीहरूसँग काम पनि गरेको छ, यिनीहरू हतार हतारमा जान्छन् ड्याङडुङ गर्ने र कहिले पनि सफल भएर चाहिँ फर्किने बानी छैन होइन। फेरि अर्को के हुन्छ भने तपाईँको जुन अहिले युद्ध भयो नि योसँग युद्धपछि उसले आफूलाई त्यहाँबाट फिर्ता हुने गाह्रो भइरहेछ, उसले वे आउट खोजिरहेछ नि त, इरानबाट बाहिर हुने वे आउट खोजिरहेछ कि।
इरान
यसले गर्दाखेरि अमेरिकालाई मात्रै हो भने विश्वलाई असर गरिरहेछ, विश्वलाई मात्रै हो भने अमेरिकालाई पनि असर गरिरहेछ कि। मलाई के लाग्छ भनेपछि चिनले यही खोजिरहेको थियो, योभन्दा वार्ता त पहिला हुनुपर्ने थियो नि त, त्यो बेला अमेरिका बलियो थियो र चिनले अहिलेको समय किन मिलायो भनेपछि अहिले अमेरिका कमजोर छ, अहिले अमेरिका कमजोर छ र वार्ता गर्दाखेरि पनि यस्तो अवस्थामा के हुन्छ भनेपछि चिन बलियो हुन्छ र विश्व शक्ति एक ठाउँमा आएर कुरा गर्नु पनि जरुरी छ कि अहिलेको अवस्थामा। यदि दुइटै एक ठाउँमा आएनन् भनेपछि अल्टिमेटली के हो, साँडे जुधे भने पनि घाटा भने हुने तपाईँ हामीलाई हो होइन। यिनीहरू के भनेपछि मिले पनि घाटा होला, तर के हुन्छ भनेपछि कम क्षति हुन्छ कि हामीहरूलाई।
कम क्षति, ताइवानको जो क्षति बेहोर्ने छ त्यो
होइन, ताइवानको क्षति चिनको बारेमा मैले धेरै अध्ययन पनि गरेको छु है, किनकि तपाईँ यो च्याङकाई सेक जब भागेर गएका थिए नि उतातिर, त्यो बेला पनि मैले वारको अध्ययन पनि गरेको छु कि चिन अमेरिका जस्तो हतार गर्दैन। अमेरिकाले चित्त बुझेन नबुझ्न साथ के हुन्छ, सेना फेना गाडी लस्कर जम्मै लिएर गएर हानिहाल्छ कि उसलाई भोलिको दिन के हुन्छ मतलब छैन। चिन 100 वर्षपछि पनि पर्खिन्छ। यदि चिनले लडाइँ गरेर फिर्ता लिने भएको भए 99 वर्ष हङकङ किन पर्खिन्थ्यो भन्नुहोस् त? 100 वर्षभन्दा बढी उसले मकाउको लागि किन पर्खिन्थ्यो भन्नुहोस् त? उसले त पोर्चुगललाई गएर ठटायो भने पनि फिर्ता भइहाल्थ्यो नि त, उसले बेलायतलाई गएर ठटायो भने पनि लिइहाल्थ्यो नि त। उसले पर्खिन्छ कि, उसलाई हतार छैन। त्यसले गर्दाखेरि के छ भनेपछि ताइवान त्यहाँबाट टाढो जानेवाला छैन होइन। ताइवानको भोलि विकास भयो भने पनि त्यो त अमेरिकाले पनि मानेको छ, उसको एउटा पार्ट मानेको छ होइन। जब कि हतियार सप्लाई गर्ला केही गर्ला आफ्नो ठाउँमा छ र फर्मली बोल्दाखेरि चिनकै पार्टको रूपमा लिन्छ, नेपाल पनि त्यसकै पार्टको रूपमा लिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि जुन भन्छ नि लडाइँ गरेर लिएला, लडाइँ गरेर लिन्छ जस्तो लाग्दैन। भोलिको दिन के हुन्छ भनेपछि युनिफिकेसन भए पनि शान्तिपूर्ण रूपले युनिफिकेसन होला। त्यसको लागि चिनले 100 वर्ष 50 वर्ष जति पर्खिनुपर्छ उसले हतार गर्दैन जस्तो लाग्छ मलाई।
जस्तो अमेरिकाको जो हतार गर्ने बानी भन्नुभयो, ट्रम्प फर्किन साथ वान चाइना पोलिसी हुन त उनीहरूको डकुमेन्टमा भए छ, तर बोल्दै गर्दाखेरि पनि चिनलाई ताइवानलाई थुप्रै साथ दिइरहेको घटनाहरू थियो कि, तर चिनबाट फर्किने बित्तिकै स्वतन्त्रता घोषणा नगर्न एउटा वार्निङ जस्तो ट्रम्पले नै बोले होइन, त्यो जरुरी थियो अमेरिकालाई यो बेलामा?
छ त्यो छ छ होइन, यो तपाईँ हामीले अहिले ठ्याक्कै अहिले किन भन्न सकिँदैन भनेपछि त्यो भित्र लुकेको स्वार्थ के छ त्यो चाहिँ भोलि दिन गएर देखिन्छ कि होइन। र मलाई के लाग्छ भनेपछि चाइना, किनकि चाइनाले युद्ध चाहन्न, प्रश्न हामी एउटा कुरा किन बुझ्यौँ भने चाइनाले युद्ध चाहन्न। चाइना भनेको व्यापारी हो, व्यापारीले तपाईँको कन्फ्लिक्ट पनि युद्ध पनि किन चाहन्न भनेपछि चाइनाको अहिले तपाईँले व्यापार हेऱ्यो भने करिब करिब विश्वका 180-85 कतिवटा देश छन्, करिब 160-65 देशसँग उसले व्यापार गर्छ भन्नुहोस् त। उसले त युद्ध चाहेको छैन नि त होइन। अहिलेको युद्ध भनेको पनि के हो भनेपछि डलर भर्सेस यो जुन डलरकै युद्ध हो कि अहिलेको, किनकि यो चीन लगायत रसिया लगायत उनीहरूले डलरको जुन हालिमाली छ त्यसलाई तोड्न खोजिरहेछन्। अमेरिकाले डलरको जुन उसको ग्लोबल इकोनोमीमा जुन डलरको उसको हालिमाली छ त्यसलाई उसले कायम राख्न चाहन्छ होइन। भित्र त त्यही हो नि त। र चाइनाले अमेरिकाले हतार गर्न खोज्छ, चिनलाई हतार छैन। त्यसले गर्दाखेरि के हो भनेपछि इस्यु भनेको यो सार तत्त्व जति पनि लडाइँ छ त्यसको तत्त्व इस्यु के हो भनेपछि त्यही हो, यो डलर र डलरकै झगडा हो यो।
जस्तो नेपालमा पनि अमेरिकाको स्वार्थ बढी हाबी भएको कारणले गर्दाखेरि यहाँ राजनीतिक अस्थिरता बढी लम्बिरहेको छ भनिन्छ नि होइन, यो कुरा चाहिँ कति साँचो?
पनि यो सही हो, किनकि हामीले पनि ओपनली भनेका छौँ। एउटा चिज के बुझ्नुपर्ने तपाईँको ग्रिन यो ओरेन्ज रेभोल्युसन सुरु भयो नि, जुन अफ्रिकाबाट सुरु भएर मिडल इस्टबाट गर्दा गर्दा यो रेभोल्युसनकै पार्ट हो कि जुन श्रीलङ्कामा आइपुग्यो, श्रीलङ्कापछि हामीले बङ्गलादेश हेऱ्यौँ, बङ्गलादेशपछि जुन नेपालमा आयो नि यो आइपुग्यो। र एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि दुई ठुला महाशक्तिको बिचमा भएको हामीलाई फाइदा पनि भयो कि, किनकि यहाँ अनस्टेबल हुन साथ के हुन्छ, यसको असर काहीँ न काहीँ दुईवटामा पर्छ। र तपाईँले हेर्नुभयो जब यहाँ जेनजी मुभमेन्ट भयो, हल्ला नगरे चाइनाले बोर्डर क्लोज गरेकै हो, उसले गरेको छैन भनेपछि पनि आवाज सब रोकेको उसले। एकतिर हेरौँ र यहाँको तपाईँको जब डिस्टेबलाइज भयो त्यसको असर इन्डियामा परेन भन्नुहोस् त, लद्दाखमा के भयो भन्नुहोस् त, जेनजी मुभमेन्ट सुरु भएन भन्नुहोस् त, तपाईँ कर्नाटकामा भएन भन्नुहोस् त, तपाईँको तमिलनाडुमा भएन भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले जुन हाम्रो छिमेकका राष्ट्रहरू छन् उनीहरू चाहन डिस्टेबलाइज होस् यहाँ। र योभन्दा जुन हामीहरू भन्छौँ नि अमेरिकाले नेपाल यो जुन पश्चिमाहरूले, अमेरिका मात्रै भन्दैन कि पश्चिमा भन्छु, पश्चिमाहरूले जुन नेपालमा डिस्टेबलाइज गर्न खोज्छ नि, मलाई के लाग्छ भनेपछि त्यति सहज अब होला जस्तो मलाई चाहिँ लाग्दैन। अब
जस्तो यो विशेष गरेर पश्चिमा भन्नाले हामी अमेरिकालाई नै बढी बुझ्छौँ बुझ्नलाई चाहिँ होइन, तर यो अमेरिका चीन यिनीहरूको जस्तो सामिप्यता जो बढ्दै गइरहेको छ यसले यो दुईटाको स्वार्थ नेपालमा पनि मिल्छ? यहाँ
मलाई मिल्ला जस्तो लाग्दैन यो चीन, किनकि म यो चीनका विभिन्न यो जुन टिमहरू आउँछ उनीहरूसँग भेट हुँदाखेरि पनि एउटा कुरा के बुझिन्छ भनेपछि चीनले नेपालभित्र जुन धेरै व्यवस्थापन उसले गर्न चाहन्न कि उसले के बुझेको छ भनेपछि यो व्यवस्थापन काहीँ न काहीँ भारत, यिनीहरू भारत नजिक छन् भन्ने उसले बुझेको छ, भाषा उतैको छ, संस्कृति उतैको छ, हरेक कुरा उतैको छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि चीनले सिधा इन्टरभेन गर्ला जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि होइन। भोलि दिन अब के छ भनेपछि चीन विरोधी गतिविधिहरू हुन थाल्यो होइन, चीनलाई नै यसले असर गर्न थालेपछि त्यो अवस्था भोलिको होला, तर त्यो अवस्थासम्म हामीहरू पुग्न जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अहिले जस्तो भू राजनीतिक चपेटामा पर्यो देश भन्ने छ होइन, अमेरिका जोडतोडले आउन बित्तिकै भारत र चीन नेपालमा डिफेन्सिभ मोडमा गए भन्ने छ नि, त्यो चाहिँ कति?
मलाई त्यो लाग्दैन अहिले, यो डिफेन्सिभ छैन उनीहरू यहाँ काहीँ न काहीँ मेरो दृष्टिकोणमा काहीँ न काहीँ तपाईँको अहिलेको जुन यो माइक्रो म्यानेजमेन्टहरू छ नि, किनकि अहिले हामीहरू चाहे सप्लाईका कुराहरू हेरौँ र इभन भारतमा हेरौँ त नेपालमा ग्यासको कमी छैन नि, साँच्चै भन्यो भने नेपालमा तेलको तपाईँले पेट्रोल पम्प कुनै पनि बन्द भएको छैन। भारतको अहिले हालत हेर्नुहोस् त गएर, ग्यासको हालत हेर्नुहोस् त, ग्यासको भाउ हेर्नुहोस् त इन्डियामा गएर। तर नेपालमा के छ भनेपछि उसले व्यवस्थापन गरिरहेको छ, तर यस्तो कुरा फेरि अर्कामाथि डिपेन्डेन्ट हुनु पनि डरलाग्दो हो कि भोलिको दिन कहीँ फेरि जुन तारको म कैँची हालिदिएँ भने के हुन्छ भन्नुहोस् त। त्यसले गर्दा यो कुरा चाहिँ गभर्मेन्टले बुझ्नुपर्छ कि चाहिने भन्दा बढी तपाईँ डिपेन्डेन्ट भइराख्नु भएको छ, यदि म्यानेजमेन्ट पनि उसले चाहिनेभन्दा बढी फेरि म्यानेजमेन्टमा इन्भल्भ भइदियो भने के हुन्छ भने फेरि तपाईँले भोलि नियन्त्रण गर्न सक्नुहुन्न कि फेरि।
यी छिमेकी र सात समुद्र पारीका यी शक्तिशाली राष्ट्रहरू, यी सुपर पावरहरूलाई नेपालको अहिलेको वर्तमान सरकारले जो ब्यालेन्समा राख्न सक्ने अवस्था हुनुपर्ने हो, त्यो चाहिँ कति देख्नु भएको छ?
यो कमजोरी छ हाम्रो यहाँ, कमजोरी छ। एउटा के हुन्छ डिप्लोमेसी हुन्छ, त डिप्लोमेसी हाम्रो एकदमै कमजोर छ कि, एकदमै कमजोर छ डिप्लोमेसी होइन। जबसम्म हाम्रो तपाईँको कुटनीति बलियो हुँदैन नम्बर एक कुरा, र नम्बर दुई कुरा जबसम्म हाम्रा यी इन्टेलिजेन्सका निकायहरू छन् नि, किनकि तपाईँलाई नेपालभित्र के भइरहेछ भन्ने कुरा थाहा पाउनुको लागि त इन्फर्मेसन चाहियो नि। अब देखिएन 23-24 गते के हुँदैछ, के भयो हुने हो, के हुँदैछ त्यो समेत थाहा नहुने अवस्थामा हामीहरू पुगिसकेको छौँ कि। एकतिर तपाईँका सुरक्षा निकाय स्ट्रङ हुनैपर्छ इन्फर्मेसनको हकमा होइन, र अर्को के हुनुपर्छ भनेपछि तपाईँको यो कुटनीति दह्रो हुनैपर्छ। र कुटनीति भनेको के हो भने चाहिँ कति कुटनीतिहरू साइलेन्ट कुटनीतिहरू हुन्छन् होइन। अब हाम्रो नेपालमा के छ भनेपछि राष्ट्रियता भनेको भारत विरोधी गाली, भारतलाई गाली गर्नु नै राष्ट्रियता हो, जबकि त्यो इन्टायरली गलत हो नि त त्यो होइन। त्यसले गर्दाखेरि के हो भने यी दुईवटा कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले यी दुईवटा कुरामा मिस गर्नुभयो भनेपछि तपाईँले धान्न सक्नुहुन्न। अहिले तपाईँले डिप्लोमेसीको कसो गर्नुहुन्छ भन्नुहोस् त, चिनका वाङ यी हेर्नुहोस् त तपाईँ सक्नुहुन्छ, भारतको हेर्नुहोस् त जयशङ्कर सक्नुहुन्छ, 3 पुस्ता डिप्लोमेसीमा छन् यिनीहरू। सबभन्दा मलाई मनपर्ने फेरि रुसको, उनको त म करिब करिब धेरै जस्तो इन्टरभ्यूहरू हेर्छु कि लाभराव हुनुहुन्छ नि त, ऊ जतिको सिजन के भन्छ डिप्लोमेट त मलाई लाग्छ दुनियाँमा कोही पनि छैन होला जस्तो लाग्छ, अहिलेको दुनियाँमै छैन भन्छु म त अहिले रसियाको जति।
हाम्रो डिप्लोमेसीमा हामीले भारत र चीन दुवैलाई चिढ्यायौँ, अमेरिकालाई काखी च्याप्न लाग्दा भन्ने छ कि त्यो कुरा चाहिँ साँचो हो त?
होइन, काहीँ न काहीँ एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि यसमा भारतको पनि कमजोरी छ कि तपाईँले क्लोजली हेर्नुहोस्, जति नेपाललाई अमेरिकाले चिन्छ जबकि टाढा छ नि, भारतले अहिले पनि त्यति चिन्दैन। किनकि हामीहरू त पारी पढेका हौँ, हाम्रा साथी आइएएस छन्, हाम्रा साथी तपाईँको रेभेन्यू सर्भिसमा छन्, मेरा साथीहरू मिलिट्रीमा छन् होइन, अब त रिटायर पनि भए कति, केही चाहिँ एक्सटेन्सनमा जब पनि छन् होइन, माथिल्लो तहमा छन् कि हाम्रो साथीहरू, व्यापारी पनि छन्। उनीसँग नेपालको कुरा गऱ्यो भने नेपालको बारेमा अहिले पनि थाहा छैन उनीहरूलाई। उनी त के सोच्छन् भनेपछि हरेक मन्त्री हरेक हाम्रो कोठामा चाहिँ चिन छिरेर, चिनका मान्छेहरू छिरेर बसेका छन् जस्तो कुरा गर्छन् भन्नुहोस् त। र म इन्डियामा पढेको हो, हामीहरू केजी र क्लास वानमा पढ्दाखेरि भन्नुहोस् त नेपालको बारेमा कस्तो थाहा भएको होला। हाम्रो कोर्समा के थियो थाहा छ? एभरेस्ट इन्डियामा छ भन्ने पढेको हामीले भन्नुहोस् त। एभरेस्ट इन्डियामा छ, लुम्बिनी इन्डियामा छ भनेर मैले पढेको, अहिले त छैन त्यो। भनेपछि सीमा जोडेको छिमेकमा भएको देशलाई यो समय नेपालको बारेमा सूचना छैन है। त्यसले गर्दा यो क्षेत्रमा इन्डिया चुकेको छ। बरु अमेरिकनसँग तपाईँ कुरा गर्नुहोस् त, अमेरिकनलाई नेपालको बारेमा राम्ररी थाहा छ उसलाई। भारत चुकेको छ, भारतले यो कुरा चाहिँ विचार गर्नैपर्छ। किन मैले भने तपाईँको हाम्रो साथीहरूसँग कुरा हुन्छ, एकदमै ठुलो ग्याप छ, कम्युनिकेसन ग्याप हुन्छ, एकदमै ठुलो कम्युनिकेसन ग्याप छ हामीहरूको बिचमा कुरा हुँदाखेरि पनि।
यो ब्यालेन्स बनाइराख्नको लागि सरकारलाई अन्तमा सुझाव चाहिँ के छ?
होइन, सरकारले कम्युनिकेसन बढी गर्नुपर्ने हुन्छ। जस्तै अहिले हेरिरहेको छु नि, प्रधानमन्त्रीले मिडियामा त बोल्नै हुन्न, मिडियामा उहाँ बढी भन्दा मेरो एउटा आर्टिकल पनि दुई तिनवटा मैले आर्टिकल लेखेको छु, मैले डिप्लोमेसी पनि छ मेरो, अरू यो उहाँको मौनमा पनि मैले एउटा आर्टिकल लेखेको छु। यो सुरक्षा थ्रेट हो है फेरि, किन के हुन्छ तपाईँले यदि कम्युनिकेट गर्नु भएन भनेपछि त्यहाँ शङ्का उपशङ्का बढी जन्मिन्छ क्या त्यहाँ। एउटा कुरा त्यो होइन, सरकार यहाँ एउटा कुरा बुझ्नुपर्छ। र हाम्रा राष्ट्र अध्यक्षले 2 वर्ष कहीँ जान्न काम मात्रै गर्छु भन्ने कुरा गर्नुभएको छ नि, उहाँले छर छिमेक लगायत दुनियाँ कुराहरू छन् नि, भेटघाट बढाउनुपर्छ र हाम्रा जुन परास छ यसले कूटनीति चाहिँ तपाईँको बढीभन्दा बढी गर्नुपर्छ।
हस्, समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।